मैले यो फ्रोजन मटरको चाहिँ रेसिपी हजुरहरूलाई देखाइ गएँ हैन। अब यसरी यो पोलिथिनमा हालेर यसरी लुज लुज
सेतै पोलिथिनमा लाउनु पर्छ किनभने
लुज लुज पारेर, सेतोको चाहिँ रङ पनि सर्दैन, यहाँ एउटा चाहिँ रातो भइगएछ। सकेसम्म सेतो पोलिथिन हुँदा चाहिँ बोल्नु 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 बोल्नु।
ए किन के बोल्नु, यो नआउने बेलामा नफल्ने बेलालाई पनि यो राखेपछि
अब यस्तो पोलिथिन छ, यसरी यसरी यहाँको हावा जम्मै हटाउनु पर्छ। अनि नफल्ने बेला त वर्ष दिनसम्म अब पाइँदैन नि, यसको सिजन गयो। अनि यसरी लुज पारेर अनि यो हावा चाहिँ जम्मै फ्याँक्नुपर्छ।
हावा भरिन्छ, हावा सँगै फ्याँक्नुपर्छ, हावा भरिन्छ।
अनि हावा फ्याँकेर अनि यसरी लुज पारेर माथि बाँधे पनि हुन्छ है साथीहरू। तपाईहरुले किनेरै जिपलक ब्याग ल्याउनु पर्छ भन्ने छैन। अनि एकचोटिमा जति जति खाने हो त्यति त्यति मात्रै राख्नुपर्छ। पछि झिक्दै राख्दै गयो भने अलिक नराम्रो स्मेल आउन सक्छ है, अलिक बास्ना नराम्रो आउन सक्छ। अनि एकचोटिमा यति खाइयो भने यति नै झिक्दा भयो नि त। अनि मैले चाहिँ चाडबाडको लागि भनेर पनि धेरै थोरै गर्दै बनाएको छु। यहाँ अलिक धेरै छ यसमा, अनि अलिक धेरैजना हुँदा अलिक थोरजना हुँदा एक एकवटा झिक्न ठिक्क होस् भनेर चाहिँ बनाएर राखेको छु। यो मलाई एक वर्षसम्म ताजा मटर, हरियो कोसा मटर खान चाहिँ पुग्छ। अब यहाँ सकेसम्म सेतो पोलिथिनमा यसको किनारामा सेतैमा हाल्नुपर्ने चाहिँ,
होइन त्यो रङ आउँछ, त्यो धेरै रहँदाखेरि रङ सर्ने हुन्छ।
यो सेतो भनेको चाहिँ जे पनि नेचुरल हुन्छ, यो आफै अरूमा चाहिँ रङ लगाएको र के के गरेर बनाएको हुन्छ, त्यही भएर सेतैमा राख्नु चाहिँ राम्रो हुन्छ अरे हैन। ल लु अब यति चाहिँ मेरो, फेरि यिनीहरूलाई पनि म त्यसै गरी राखिदिन्छु। हजुरहरूले लङ भिडियो त हेरिहाल्नुभयो होला, अनि छिटो छिटो किनेर ल्याएर बनाएर खानु होला, राख्नु होला। अब यसको सिजन जान लागिसक्यो, तराईतिर त अब फल्दैन पाइँदैन, पहाडतिर चाहिँ अहिलेसम्म पाइँदैछ।